आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, म नवराज चालिसे तपाईँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, आज बुधबार निर्वाचन आयोगले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेको उपलक्ष्यमा एक कार्यक्रम तथा धन्यवाद ज्ञापन र जलपान समारोहको आयोजना गरेको थियो। धन्यवाद ज्ञापन कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विशेष परिस्थितिमा भएको निर्वाचन शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न भएको भन्दै धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा धन्यवाद ज्ञापन गर्नुभएको छ। यो निर्वाचन सम्पन्न भए लगत्तै शुक्रबार नयाँ सरकार पनि अगाडि बढ्नेछ। नयाँ सरकारले शपथ ग्रहण गरी आफ्नो कार्यभार सञ्चालन गर्ने जिम्मेवारी प्राप्त गर्नेछ। र अहिलेसम्मको अवस्थालाई हेर्दा लोकतान्त्रिक पद्धतिबाट यो निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र आम मतदाताहरूले आफ्नो अभिमत व्यक्त गरेको भन्दै निर्वाचन आयोगले विशेष उत्साह पनि मनाएको छ। यसै सन्दर्भमा आज हामी गत निर्वाचनमा भएको आचार संहिता, आचार संहिताको उल्लङ्घन, कार्यान्वयन र मतदाता शिक्षा र यसपटकको निर्वाचनमा विभिन्न सामाजिक सञ्जालहरू अथवा सोसल मिडिया लगायतका मिडियाहरूको प्रयोग र त्यो मिडियालाई चाहिँ कुन रूपमा अनुगमन र यसलाई निरीक्षण गरियो भन्ने कुरा प्रेस काउन्सिल नेपालले पटक पटक जानकारी सूचना पनि दिइरहेको छ। यसै सन्दर्भमा प्रेस काउन्सिल नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य, डाक्टर कुमार शर्मा आचार्य अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर,
अध्यक्षज्यू, यहाँलाई एकदम स्वागत छ हाम्रो स्टुडियोमा र निर्वाचन पनि एउटा सफलतापूर्वक सम्पन्न भएको यो अवसरमा पनि यहाँलाई पनि शुभकामना छ।
Thank you.
विशेष निर्वाचन आयोगको क्रममा प्रेस काउन्सिल नेपालले यसपटक सामाजिक सञ्जालको प्रयोग, त्यसपछि निर्वाचनमा आचार संहिता, त्यसपछि विभिन्न किसिमको मतदाता शिक्षा र आम मतदातामा भएका विभिन्न भ्रम अन्यलको बारेमा तपाईँहरूले अनुगमन पनि गर्नुभयो, देशका विभिन्न ठाउँहरूमा पुग्नुभयो होइन, के कस्तो अवस्था भेट्नुभयो र यसपटकको निर्वाचनबाट आयोगलाई अथवा भनौँ प्रेस काउन्सिल तपाईँहरूलाई कस्तो खालको अनुभव भएको, एक किसिमको अनुभव साटासाट गर्नुहोस् न।
निर्वाचन आयोगसँग प्रेस काउन्सिल नेपालको एउटा एग्रिमेन्ट भएको थियो। एग्रिमेन्ट के भयो भन्दाखेरि प्रेस काउन्सिल विशेष गरी मिडियामा आएका समाचारहरू, जे समाचारका नाममा जे सामग्रीहरू प्रकाशन हुन्छन् त्यो प्रकाशित सामग्रीहरूलाई आचार संहिताको आलोकमा तपाईँहरूले हेरेर आचार संहिताको उल्लङ्घन भयो भनेदेखि त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने विषयमा निर्वाचन आयोगसँग हाम्रो सहमति भएको थियो र त्यो सहमति अन्तर्गत हामीले निर्वाचन आयोगसँग मिलेर दुई तिनवटा कामहरू पनि, मतदाता शिक्षाको काम हामीले खासै गरेनौँ, तर पनि हामीले के गर्यौँ भन्दाखेरि मतदाता शिक्षाको कार्यक्रमको रूपमा पनि त्यो प्रेस काउन्सिलले पनि स्वतः आफै केही सामग्री उत्पादन गरेर हामीले आफै गरेका थियौँ, त्यो गऱ्यौँ। तर मुख्य रूपमा हामीले चाहिँ आचार संहिताको जुन मिडियामा आएका जुन कन्टेन्टहरू छन् त्यो कन्टेन्टलाई हेरेर त्यसको आधारबाट हामीले दुईवटा प्रक्रियाबाट गऱ्यौँ। एउटा प्रक्रिया हाम्रो स्व अनुगमनको प्रक्रियाबाट गऱ्यौँ र अर्को हामीलाई केही उजुरी आए र त्यो उजुरी आएको आधारबाट त्यो उजुरीमाथि कारबाहीको हामीले अगाडि बढायौँ। र यो बिचमा हाम्रो जम्मा हाम्रो रेकर्डलाई हेर्ने हो भने विशेष गरी माघको 4 गतेदेखि लिएर यो फागुनको 21 गते सम्मको अवधिलाई हामीले हेऱ्यौँ भने त्यो अवधिसम्म मौन अवधिलाई पनि हामीले यसमा जोड्नुपर्छ। त्यो अवधिसम्म हाम्रो जम्मा 953वटा हाम्रो उजुरीहरू हामी कहाँ आएको रहेछ। त्यसमध्ये मिडियासँग सम्बन्धित उजुरीहरू 810 थान र गैर मिडियासँग सम्बन्धित 143 थान गैर मिडियासँग सम्बन्धित उजुरीहरू हामी कहाँ प्राप्त भएको थियो। र त्यो भएको मध्ये हामीले त्यसलाई हेऱ्यौँ र त्यसमा उजुरी हामीलाई उजुरीको रूपमा त्यो हाम्रो स्व अनुगमनबाट देखिएको कुरा भयो र उजुरीको रूपमा हामीलाई 29वटा लिखित उजुरीहरू हामीलाई प्राप्त भएको थियो। र यो प्राप्त भएको उजुरीहरूमध्ये हामीले र यो मौन अवधिमा पनि हामीले मौन अवधिमा पनि आचार संहिताको उल्लङ्घन हुनसक्छ भनेर हामी त्यो बेला पनि एकदम सजग रहेर हामीले सबै कुरा हेरेका थियौँ। हेर्दाखेरि पनि त्यति बेला पनि 16वटा उजुरीहरू, 16वटा हाम्रो यो कन्टेन्टलाई हामीले हेर्दाखेरि 16वटा आचार संहिता उल्लङ्घन भएको भन्ने देखियो। त्यसरी हामीले यसलाई हेरेका थियौँ।
कस्तो खालको उजुरीहरू आएका थिए, उल्लङ्घन कस्तो अवस्थामा भएको थियो?
उल्लङ्घन विशेष गरी हामी कहाँ आएको कस्तो छ भन्दाखेरि कुन उम्मेदवारले जित्दैछ, कसले कसले कति पर्सेन्ट भोट ल्याउँछ भन्ने लगायतका कुराहरू र कुनै उम्मेदवारको विरुद्धमा गरिएका प्रचारहरू, विरुद्धमा गरिएका भ्रामक सामग्रीहरू अनि त्यस्ता केही सिर्जना गरेको मिथ्यापूर्ण सामग्रीहरू, त्यस्ता खालका सामग्रीहरू प्रकाशन भएको रहेछ। त्यसमध्ये सम्बन्धित जसका विरुद्धमा प्रकाशित भएको छ त्यो सचिवालयबाट उहाँहरूले पनि हामीलाई उजुर गर्नुभयो विभिन्न। अनि त्यसपछि गएर स्वतन्त्र नागरिकहरूले पनि यस्तो खालको उजुरी आएको छ, यसमा तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई आयो। आएपछि हामीले सबैलाई इन्टरटेन गऱ्यौँ, जति आएको थियो, कतै कुनैलाई स्वमनको माध्यमबाट, कुनैलाई उजुरीको माध्यमबाट हामीले यसलाई हेऱ्यौँ। हेर्दाखेरि यसपालि हामीले निर्वाचन आयोगसँग कुरा गर्दाखेरि पनि हामीले के बुझ्यौँ भन्दाखेरि यो टेन्डेन्सी जुन छ नि, आचार संहिता उल्लङ्घनको टेन्डेन्सी विगतमा भन्दा अहिले अलिक कम भएको छ भन्ने देखियो। किनभने हामी डे वानदेखि यसमा हामी लागिरह्यौँ, निर्वाचन आयोग पनि लागिरह्यो र हामीले पनि यसलाई लागिरह्यौँ र हामीले समाचार प्रकाशित हुँदा बित्तिकै तुरुन्तै एक्सनमा गयौँ। हामी तुरुन्तै एक्सनमा
जस्तो यो भ्रामक र मिथ्यापूर्ण समाचार यहाँहरूको निगरानीमा अथवा कन्ट्रोलमा, नियन्त्रणमा आयो कि आएन?
आयो। त्यसमध्ये हामीले के गर्यौँ भन्दाखेरि तपाईँले अब त्यो आयो कि आएन भन्दाखेरि हामीले त्यसमध्ये निर्देशन धेरैलाई जसले जसले भनौँ, मैले त्यो कुरो भन्दै थिएँ, सोच हामीले हेऱ्यौँ, अनुगमन देख्यौँ,
जस्तो निर्वाचनको सन्दर्भमा होस् या हिजो आज अघि पछि पनि विभिन्न खालको एउटा भनौँ न यो अहिले सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा जुन कुरा मिथ्यापूर्ण समाचार अथवा मिथ्यापूर्ण तथ्य बिनाको कुराहरू आउँछन् नि, तस्बिरहरू, भिडियोहरू, कन्टेन्टहरू आइरहेको छ नि, त्यसलाई प्रेस काउन्सिलले कसरी अनुगमन गरिरहेको छ?
हो भ्रामक टाइपको यस्तो छ सर। यो डिपफेक, त्यो डिपफेकको रूपमा यो कुन सत्य हो, कुन साँचो हो, कुन होइन भन्ने खालका जुन सामग्रीहरू हुन्छन् त्यस्ता खालको सामग्रीलाई चिन्ने हामीसँग भन्नुहोस् फ्याक्ट चेक गर्ने हामीसँग संयन्त्र छैन। त्यो भएर हामीले के गर्ने गरेका थियौँ त्यस्तोमा भन्दाखेरि हामीलाई लाग्यो, हामीले हेऱ्यो, हेरिसकेपछि मिडियासँग सम्बन्धितहरूले यदि त्यस्तो खालको केही गरेको छ भने हामी मिडियालाई सोध्यौँ, उहाँहरूलाई सोध्यौँ तपाईँको सामग्री यस्तो देखियो, यो सामग्री चाहिँ यो आचार संहितासँग सम्बन्धित देखिएन, आचार संहिता उल्लङ्घन भएको देखियो, यसमा तपाईँको कुरा के छ भनेर हामीले सोध्यौँ उहाँहरूलाई। सोधेपछि अनि उहाँहरूको जवाफ उहाँहरूले भन्नुभयो यो यस्तो हो भन्नुभयो, केही विभिन्न खालका जवाफहरू उहाँहरूले दिनुभयो। त्यो दिइसकेपछि हामीले त्यसमा फर्दर एक्सनमा जानु पर्ने कि नपर्ने भनेर हाम्रो प्रक्रियामा लिएर जाँदाखेरि, कारवाहीको प्रक्रियामा लिएर जाँदाखेरि कतिपयलाई हामीले फोनबाटै पनि सोध्यौँ। फोनबाटै सोधिसकेपछि तपाईँको यस्तो खराब यस्तो देखिया छ नि भनेपछि कसैले तुरुन्तै सच्याइहाल्नुभयो, धेरैले सच्याउनु भएको छ। र यो विशेष गरी सच्याउनेमा हामीले 136 थान उजुरीहरूलाई उहाँहरूले हामीले भन्दा बित्तिकै फोनबाट हामीले चासो राखेर कुरा गर्दाखेरि उहाँहरूले तुरुन्तै सच्याउनु भएको छ। अनि त्यो सच्याएकोलाई चाहिँ हामीले आचार संहिता उल्लङ्घनमा फर्दर अगाडि कारवाहीको रूपमा हामीले लिएर गएनौँ। त्यही भएर प्रवृत्ति अहिले कस्तो देखिरहेको छ भन्दाखेरि निर्वाचन आयोगले पनि भन्नुहुन्थ्यो, योभन्दा पहिला पनि निर्वाचन आयोगले गर्दाखेरि प्रेस काउन्सिलसँग अस्ति मैले निर्वाचन आयोगको प्रमुख आयुक्तज्यूसँग कुरा गर्दाखेरि प्रेस काउन्सिलले हामीलाई निकै सहयोग गरेको छ र हामीले भनेका कुरामा तुरन्तै एक्सन लिएको भएर यति बेला चाहिँ हामीले पत्रकार पत्रिकाबाट विशेष गरी सञ्चार माध्यम र पत्रकारहरूबाट हुने आचार संहिता उल्लङ्घनका घटनाहरूमा हाम्रो निकै कमी आएको छ, हामीलाई त्यो विषयमा प्रेसर छैन अहिले भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यो भएर हामीले सुरुको दिनदेखि एकदम एक्टिभ भएर सजग भएर हाम्रो सबै संयन्त्रलाई
त्यो मिथ्यापूर्ण जुन भनौँ न त्यो भ्रामक सूचनाहरू, भ्रामक भिडियो फोटोहरू जसरी प्रचारहरू भइरहेछ नि, त्यसमा कुनै समूहहरू अथवा त्यो नियोजित अथवा प्रायोजित केही स्वार्थहरू पनि देखिन्थ्यो, केही थियो भेट्नुभयो काउन्सिलले?
हजुर त्यसरी हामीले त्यो फ्याक्ट चेकबाट प्रायोजित हुँदाखेरि फ्याक्ट चेकबाट हेरिने कुरा भयो। हामीले त खालि के हेऱ्यौँ भन्दाखेरि समाजको कन्टेन्टले मतदातालाई प्रभावित गर्छ कि गर्दैन, कसैको उम्मेदवारको पक्षमा वा विपक्षमा त्यो सामग्री प्रयोग हुन सक्छ कि सक्दैन। कुनै उम्मेदवार छ, उम्मेदवारको बारेमा लेख्यो, लेख्दाखेरि त्यो उम्मेदवारको विपक्षमा जान सक्ने छ कि छैन त्यो भनेर त्यसरी हामीले हेऱ्यौँ कि त्यसलाई।
यसपटक त्यस्तो चाहिँ विपक्षमा चाहिँ प्रचारहरू गरियो भन्ने पनि सुनियो।
विपक्षमा, यस विपक्षमा पनि गयो, हामीलाई आयो, उजुरी पनि आयो। विशेष गरी जो उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँको सचिवालयबाटै फोन गरेर ल यस्तो यस्तो खालको सामग्री आएको छ, त्यो सामग्री हामीले फरवर्ड गरिदिएका छौँ। हुन त हामीले त्यसलाई फरवर्ड गर्नु पर्दैन थियो।
यसपछि प्रेस काउन्सिल जस्तो सिआइबीलाई दिन्छ अथवा प्रहरीलाई दिन्छ, के गर्छ?
सिआइबीमा दिने छुट्टै हो सर। सिआइबीमा हामी के गर्छौँ भन्दाखेरि गैर मिडियाको जुन छ नि, मिडियाको लागि हामी सिआइबीमा दिँदैनौँ, हामीले त्यसलाई प्रहरीमा दिँदैनौँ। तर सामाजिक सञ्जालको अघि कुरा आयो, सामाजिक सञ्जालमा आए त्यस्ता सामग्री, त्यो सामाजिक सञ्जालमा आएको कुराहरू मिडियाले
जस्तो अब फेसबुकमा, ट्विटरमा होइन, अथवा भनौँ न फेसबुक, ट्विटर, वाट्सएपमा जस्तो आइरहेको हुन्छ नि, अब त्यसमा विभिन्न खालको कुराहरू आएको देखिन्छ,
हजुर सामाजिक सञ्जाल हो, त्यो जुन विभिन्न खालको आएको छ, यदि मिडियासँग सम्बन्धित पत्रकारले वा मिडियाको सञ्चार माध्यमले भन्नुहोस् न, सञ्चार माध्यम वा पत्रकारहरूबाट त्यस्तो आएको छ, उहाँहरूको आइडीबाट त्यस्तो कुरो आएको छ भने हामीले आचार संहिताको उल्लङ्घनभित्र त्यहाँभित्र हामीले आफ्नो यो पत्रकार आचार संहिता, निर्वाचन आचार संहिताको दायरामा राखेर हामीले काम गऱ्यौँ। तर सामाजिक सञ्जालमा आएका जो पत्रकार होइनन् र सञ्चार माध्यम होइनन् तिनीहरूले प्रकाशन गरेको कुरालाई हामीले त्यसमा एक्सन लिन मिल्ने स्थिति थिएन। हामीलाई कुनै कानुनले त्यो त्यहाँभित्र गएर उहाँहरूलाई नियन्त्रण गर्ने, उहाँहरूलाई निर्देशन दिने हामीलाई अधिकार नभएको भएर हामीले त्यसलाई के गर्यौँ भने त्यो चाहिँ साइबर क्राइम हुन्छ भन्ने आधारबाट हामीले साइबर ब्युरोमा पठाउने कामहरू पनि हामीले सामान्यतया गर्छौँ। त्यो त्यस्ता सामग्रीहरू त हामीले कतिपय निर्वाचन आयोगले आफै पनि अनुगमन गरिरहेको थियो र उसले के हेरिरहेको थियो निर्वाचन आयोगले, हामीसँग कुरो पटक पटक हामी निर्वाचन आयोगसँग हाम्रो छलफल भयो, मिटिङ भयो, हुँदाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि पत्रिका भन्ने कुरो उहाँहरूलाई पनि त पत्ता लगाउनुहुन्छ नि त, यो सञ्चार माध्यम हो कि होइन, पत्रकार हो कि होइन भनेर उहाँहरूले पनि पत्ता लगाउनुहुन्छ। पत्ता लगाएर सञ्चार माध्यम हो र मिडिया हो भने हामी कहाँ पठाउनुहुन्थ्यो, तर सोसियल मिडियामा आएको र सञ्चार माध्यम पनि होइन भनेदेखि उहाँहरूले पनि ब्युरोमा पठाउनुहुन्थ्यो। अनि हामीले पनि त्यो कुरा गर्थ्यौँ। निर्वाचन आयोगले पठाउने कुरो आफ्नो ठाउँमा छ, उहाँहरूले आफ्नो तरिकाले अनुगमन गर्नुभयो, अनि हामीले आफ्नो तरिकाले अनुगमन गर्दाखेरि पनि मिडियाले गरेको छ भने निर्वाचन आयोगबाट निर्देशन आउनु पर्ने वा निर्वाचन आयोगले हामीलाई यो कुरो भनोस् भन्नेबाट हाम्रो छैन। हाम्रो स्वतःस्फूर्त रूपमा हामीले काम गर्ने हो। हाम्रो सबै संयन्त्रहरूले काम गरिरहेको थियो, त्योबाट हामी सो अनुगमनबाट पनि देखिरहेको थियौँ र हामीले उजुरीको माध्यमबाट पनि आइरहेको थियो। आइसकेपछि हामीले तुरन्तै एक्सनमा हाम्रो पत्रकार आचार संहिताको माध्यमबाट त्यसबाट हामीले एक्सनमा गयौँ र त्यसमध्ये जुन गैर मिडियाका थिए त्यसलाई मात्रै हामीले साइबर ब्युरोमा केही सिफारिस गरेर पठाएको अवस्था छ।
त्यो खालको उजुरीहरू पनि आएको थियो, गैर मिडियाहरू पनि आइरहेको थियो।
थियो छ छ छ आउँछ।
अध्यक्ष, एउटा कुरा, यसपटकको निर्वाचन अलिक फरक परिवेशमा भएको थियो।
हजुर
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा भएको निर्वाचनलाई त्यही रूपमा विशेष रूपमा हेरिएको छ। त्यसो भएको हुनाले यसपटक प्रेस काउन्सिलले पनि पछिल्लो पटक आफ्नो आचार संहितालाई भनौँ न यो निर्वाचन आयोगसँग एउटा सहकार्यमा तपाईँहरूले विभिन्न किसिमको देशव्यापी रूपमा काम गर्नुभयो नि, त्यसको केही अंशहरू हामीलाई सेयर गर्नु मिल्छ हाम्रो दर्शक महानुभावहरूलाई?
हो, हामीले निर्वाचन आयोगसँग मिलेर दुई तिनवटा कुराहरू हामीले के गर्यौँ भने यो निर्वाचन आचार संहितालाई पत्रकार आचार संहिता र निर्वाचन आचार संहिता छुट्टै जुन निर्वाचन आयोगले जारी गरेको थियो त्यसलाई पालना गराउनका लागि हामीले दुईवटा अप्रोचमा काम गऱ्यौँ। एउटा चाहिँ यो तपाईँको हामीले के भन्छौँ भन्दाखेरि आचार संहिता उल्लङ्घन भएको पायौँ भने कारबाहीमा जानु पर्थ्यो हामी, त्यही भएर हामी प्रिभेन्टिभ अप्रोचमा आचार संहिता उल्लङ्घन नहोस् भनेर प्रिभेन्टिभ अप्रोचमा काम गर्न हामीले खोज्यौँ। त्यही भएर हामीले के गर्यौँ भने सातवटै प्रदेशमा हाम्रो के अरे प्रेस काउन्सिल नेपालको सदस्यहरू जानुभयो धेरै ठाउँमा। म त धेरै ठाउँमा जान किन मैले केन्द्रमा बसेर निर्वाचन आयोगसँग समन्वय गर्नुपर्ने र जो जो साथीहरू जिल्लामा जानुभएको छ अफिसभित्रको एउटा नेतृत्व लिनुपर्ने भएको भएर म आफू जान गइनँ म। तर नगए पनि हाम्रो सचिवालयको साथीहरू विशेष गरी प्रेस काउन्सिलको सदस्यहरू र कर्मचारी साथीहरूलाई पनि हामीले विभिन्न ठाउँमा पठायौँ र त्यहाँ के भन्यौँ भन्दाखेरि पत्रकार आचार संहितामा यो कुरा लेखिया छ, अनि निर्वाचन आचार संहितामा यो कुरा गर्नु हुँदैन भनेर लेखिया छ र तपाईँहरूले यो कुरा नगर्नु होला है, तपाईँले गर्नुभयो भने भोलि कारवाहीको दायरामा आउनुहुन्छ तपाईँहरू र त्यो कारवाहीको दायरामा आउँदाखेरि तपाईँलाई राम्रो हुँदैन। यसले आचार यो यहाँ कारवाहीको दायरामा परिसकेपछि भोलि तपाईँको पत्रिकाको वर्गीकरणकादेखि लिएर विभिन्न कुराहरूमा तपाईँलाई यसले असर गर्छ। त्यही भएर हामीले सचेत गराउँदै उहाँहरूलाई सचेत गराउँदै अवेर गराउँदै गऱ्यौँ र त्यसले गर्दाखेरि प्रिभेन्सनको अप्रोचमा हामीले धेरै काम गरे भएर जति उजुरी आउनु पर्थ्यो, जति उजुरी हामीले त्यो नगरेको भए उजुरीको सङ्ख्या बढ्थ्यो, आचार संहिता उल्लङ्घनको सङ्ख्या अझ बढ्थ्यो। हामीले त्यो पनि गरे भएर हामीले आचार संहिताको त्यो उल्लङ्घन गर्ने कुरोमा हामीले धेरै ठाउँमा रोक्न सक्यौँ।
निर्वाचनलाई मर्यादित बनाउने कुरामा काउन्सिलले एकदम नजिकबाट आचार संहिता अनुगमन गर्यो भन्ने कुरा गर्नुभयो
प्रिभेन्टिभ हजुर हामीले त्यो अनुगमन पनि गऱ्यौँ। हामीले पहिला चाहिँ तपाईँको त्यो पहिला प्रिभेन्टिभ वेमा उहाँहरूलाई सचेत गराउनलाई हामीले कार्यक्रम गरेरै अनि आचार संहिताको बारेमा गोष्ठी नै गऱ्यौँ।
भने त्यो खालको सचेत पनि गराउनु भयो नि त।
हामीले उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम हो मौन अवधिमा पनि हामीले गऱ्यौँ।
जस्तो मौन अवधिमा पनि यहाँहरूले एउटा कार्यक्रम गर्नुभएको थियो होइन,
फेरि एउटा सबैले विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको थियो तर मौन अवधिमा टार्गेट गरेर कसैले गरेको थिएन। अनि हामीले के सोच्यौँ भन्दाखेरि मौन अवधिमा पनि त धेरै हुन्छ, किनभने यो इन्डियातिर यो सबै ठाउँमा के भन्छ भने यो यस्तो कत्लकी रात भन्छन् क्या हिन्दीमा, त्यो सबै चिज बिगार्ने, सबै चिज गर्ने भनेको चाहिँ इलेक्सन डेटभन्दा अगाडिका जुन दिनहरू हुन्, जुन मौन अवधि हो, मौन अवधिमा उम्मेदवार डोर टु डोर जान पाएन, उम्मेदवार र कार्यकर्ताहरू डोर टु डोर गएर प्रचार गर्न जान पाएनन्, तर उम्मेदवार र उनका कार्यकर्ताहरूले केही न केही त गरेर बस्छन्। त्यो बेलामा के गर्छ भन्दाखेरि त्यति बेला कुनै विकृति जन्ने कामहरू, त्यस्ता खालका कामहरू हुन्छन् कि भनेर हामीले सचेत गर्नका लागि पनि मौन अवधिमा कार्यक्रम राख्यौँ हामी।
अध्यक्ष, एउटा कुरा चाहिँ अध्यक्ष, अब यो आयोगको चाहिँ कार्यक्षेत्रमा पर्छ कि पर्दैन, कतिपय कुराहरू चाहिँ डिजिटल मिडियाहरू मार्फत अथवा सोसल मिडियाहरू मार्फत, व्यक्तिगत मिडियाहरू नै भनौँ न, चाहिँ उम्मेदवारहरूले आफ्नो समूह ग्रुप बनाएर बढी चाहिँ भनौँ साइबर एट्याक जस्तो भनौँ न किसिमले त्यो खालको डिजिटल एट्याकहरू बढी भयो, सामाजिक सञ्जालबाट चाहिँ एउटा भनौँ न त्यो आक्रमण भयो भन्ने पनि सुनियो।
हो,
यो आगामी दिनमा पनि यो विषय चर्चा होला होइन?
यो दुईवटा अप्रोच, त्यसलाई निर्वाचन आयोगले पनि आफ्नो तरिकाले हेरेको छ, हामीले पनि आफ्नो तरिकाले हेरेका छौँ। एउटा कुरो के छ भन्दाखेरि आफ्नो बारेमा अतिरञ्जनापूर्ण प्रशंसा गर्ने, आफ्नो पार्टी आफ्नो आफ्नो उम्मेदवारको बारेमा अतिरञ्जनापूर्ण प्रशंसा गर्ने, मेरो उम्मेदवारले यो गर्यो त्यो गर्यो, यतिवटा विकास निर्माणको काम गर्यो, यो काम गर्यो भने अतिरञ्जनापूर्ण प्रचार गर्ने एउटा। एउटा चाहिँ विरोधी विपक्षी जुन उम्मेदवार छ, विपक्षी उम्मेदवारलाई गालीगलोजपूर्ण वा हेट स्पिच टाइपको अपमान गर्ने, घृणा फैलाउने टाइपको जुन सामग्रीहरू छन् त्यस्ता सामग्रीहरू पनि जाने खतरा त्यस्तो थियो अवस्था।
गाली गलौज गर्ने अथवा अपमान गर्ने होइन, घृणा फैलाउने कामहरू भयो, त्यो चाहिँ देखियो।
तर यसपालि चाहिँ त्यस्तो त्यति घृणास्पद सामग्रीहरू आयो, केही आयो, तर सायद हामीले सुरुदेखि नै सचेतता अपनाएर जिल्ला जिल्लामा गएर जिल्ला जिल्लामा जुन अवेरनेस कार्यक्रम हामी चलाएका थियौँ, सायद त्यो कारणले होला। र हामीले फेरि यति बेला यो कति भने तपाईँको विज्ञप्ति त हामीले 8-10 वटा त त्यो बेला विज्ञप्ति जारी गरेको छौँ। ट्रेन हेऱ्यो, विज्ञप्ति जारी गर्यो, खबरदार है यो नगर्नु होला, यो नगर्नु होला, यो ट्रेन देखिरहेछ, यस्तो पत्रकारहरूले यस्तो जोगिनु होला भनेर भनेर सर्वसाधारणलाई पनि हामी त्यस्तो आकर्षित गरे भएर त्यस्तो खालको अर्कालाई खुइल्याउने खालको, अर्कालाई उ गर्ने खालको हेट स्पिच टाइपको भन्नुहोस् न, त्यस्तो घृणास्पद अभिव्यक्तिहरू चाहिँ कम देखियो, तर देखियो, नदेखिया होइन।
तर त्यसमा मतदातामा सचेतना पनि देखियो। एउटा कुरा हाम्रो स्थानीय मिडियाहरूको बारेमा त यहाँले प्रशस्त अनुगमन गर्नुभयो, आचार संहिताको कुराहरू आयो।
मतदाता हजुर
यसपटकको यो जेनजी आन्दोलनपछि यो निर्वाचन चाहिँ जसरी सम्पन्न भयो, जुन परिस्थिति नेपालमा सृजना भयो, त्यसमा अन्तर्राष्ट्रिय मिडियाहरू, विदेशी मिडियाहरूले को पनि बाक्लो उपस्थिति रहेको थियो, जसमा प्रेस काउन्सिलबाट स्वीकृति लिएर पनि गएकाहरूले रिपोर्टिङ गरे, छायाङ्कन गरे भन्ने कुरा आयो। यसमा बीबीसीले एउटा समाचार बाहिर ल्यायो, जेनजी आन्दोलनको प्रकरणको बारेमा एउटा सार्वजनिक रिपोर्ट बाहिर ल्यायो, जुन चाहिँ निर्वाचनको अघिल्लो दिन अथवा 2 दिन अगाडि त्यसरी आयो, जसले चाहिँ हाम्रो निर्वाचनलाई प्रभाव पार्छ भन्ने धेरै कुराहरू अगाडि आयो नि त होइन। निर्वाचनभन्दा अगाडि जुन सामग्री चाहिँ सार्वजनिक भयो त्यसले निकै असर पुर्याउँछ भन्ने खालको आकलनहरू पनि गरिएको थियो।
हो, सरले भन्नुभयो जस्तो हामीले यो बेलामा त्यो बीबीसीको सामग्रीमा जानुभन्दा अगाडि हामीले दुई तिनवटा अप्रोचमा अरू पनि काम गरेका थियौँ। हामीले के गर्यौँ भन्दाखेरि तपाईँको नेपालका सम्पादकहरूलाई बोलाएर निर्वाचनको त्यही आचार संहिताको दौरानमा सम्पादकहरूसँग कुरा गऱ्यौँ। ल यस्तो आचार संहिता छ, यो छ, प्रेस काउन्सिलले यसमा चाहिँ तपाईँहरूले कुनै गल्ती गर्नु भने कारवाही गर्न हामी अगाडि बढ्नुपर्छ। त्यही भएर हामीले सचेत गरायौँ, सम्पादकलाई बोलाएर गऱ्यौँ। अनलाइनमा काम गर्ने जति मिडिया, अनलाइन मिडियासँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामीले छुट्टै अन्तर्क्रिया उहाँहरूसँग गऱ्यौँ। र अन्तर्राष्ट्रिय रूपमा नेपालमा बसेर अन्तर्राष्ट्रिय रिपोर्टिङ, सञ्चार माध्यममा रिपोर्टिङ गर्ने, नेपाली वा विदेशी, नेपालमा बसेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमको लागि काम गर्ने जो हुनुहुन्थ्यो उहाँहरूसँग पनि छुट्टै हामीले छलफल गऱ्यौँ। छुट्टै छलफल गरिसकेपछि नेपालको आचार संहिताको बारेमा कुरा गऱ्यौँ। अनि उहाँहरूको आफ्नो मिडियाले प्रकाशन गर्ने र उहाँहरूले चाहिँ यसलाई सिरियसली लिइदिनुहोस् तपाईँहरू भनेर हामीले पनि निकै ठुलो प्रयास गऱ्यौँ। त्यो प्रयास गरे भएर विदेशी मिडियाहरूले धेरैजसो यो त्यो भ्रमपूर्ण कुराहरू विदेशी मिडियामा आएन। तर बीबीसीको जुन कुरा गर्नुभयो, बीबीसीको कुरोमा चाहिँ त्यो 23 र 24 गतेको घटनाको लागि लिएर बीबीसीले सूचना प्रकाश के अरे एउटा सामग्री प्रकाशन गरेको रहेछ। त्यो प्रकाशन गरिसकेपछि हामीले त्यसलाई हाम्रो नोटिसमा ल्यायौँ, त्यो हाम्रो उजुरीमा आयो। हामीलाई आइसकेपछि त्यसलाई हेर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि हामीले नेपालमा कार्यरत जति मिडियाहरू छन्, नेपालमा हामीले कन्ट्रोल गर्न सक्ने जुन मिडियाहरू छन् त्यो मिडियामा हामीले काम गर्ने भयौँ। किन हाम्रो आचार संहिता भने पत्रकार र सञ्चार माध्यम, नेपालमा रहेका पत्रकार सञ्चार माध्यमलाई आकर्षित हुने हो। अनि बीबीसीलाई कारवाही गर्न मिल्ने हो कि होइन त भन्दाखेरि हाम्रो बिचमा छलफल भयो, बोर्डमै लगेर हामीले छलफल गऱ्यौँ। प्रेस काउन्सिलको बोर्डमै हामीले सिरियसली यसलाई छलफल गरिसकेपछि हामीले यसलाई के देख्यौँ भन्दाखेरि यो विदेशी मिडिया हो, बीबीसी भनेको विदेशी मिडिया हो र उनीहरूले बीबीसी वर्ल्ड सर्भिसको नामबाट यसलाई प्रकाशित गरेको अवस्था छ।
र यसलाई रोक्न हामीले गर्ने कुरा हामीले यसलाई गर्न मिल्दैन। त्यो भएर हामीले के भन्यौँ भन्दाखेरि यो सामग्रीले निर्वाचनको यो 23 र 24 गते पुराना दलहरू भनौँ न, त्यति बेला जुन सत्तामा थिए, सत्तामा भएका दलहरूको विरुद्ध जनमत सिर्जना गर्न सक्छ कि भन्ने कुरो लागेर हामीले के भन्यौँ भन्दाखेरि यसले मतदातालाई प्रभावित गर्न सक्छ, यो सामग्रीले यो प्रभावित गर्न सक्ने भएको हुनाले यो विदेशी मिडिया भएको भएर तपाईँले कूटनीतिक माध्यमबाट यसलाई एड्रेस गर्नुहोस्, बिबिसीलाई गर्नुहोस् भनेर नेपाल सरकारलाई हामीले लेखेर पठायौँ। प्रेस काउन्सिलले सिफारिस साथ यसले चाहिँ मतदातालाई प्रभावित गर्न सक्छ र त्यो भएर तपाईँले यसलाई हामीले सञ्चार मन्त्रालय थ्रु परराष्ट्र मन्त्रालयमा हामी लेखेर पठायौँ र निर्वाचन आयोगलाई पनि लेख्यौँ, निर्वाचन आयोगलाई पनि हामी लेख्यौँ, बिबिसीको कुरोमा हामीले लेख्यौँ।
भनेको सञ्चार मन्त्रालयलाई परराष्ट्र मन्त्रालय।
लेखेपछि सरकारले त्यो एउटा एक्सन लियो होला, के गर्यो होला। त्यसपछि बिबिसीको केही प्रतिक्रिया अरू कुराहरू केही आएन। त्यो भएर हामीले हजुर
म यो विषयमा फेरि आउँछु यहाँसँग। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा निर्वाचन चाहिँ सम्पन्न भइसकेपछि निर्वाचनको क्रममा आचार संहिता र मिडियाको अनुगमनको बारेमा प्रेस काउन्सिल नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको कार्यक्रम इस्यु अफ the डेमा फेरि यहाँलाई स्वागत छ।
धन्यवाद सर।
जस्तो निर्वाचन आयोगले पनि कतिपटक यो मिडियाहरूले आचार संहिता उल्लङ्घन गरे, मिडियामा निर्वाचनका विरुद्ध पनि कुराहरू आए, होइन, आरोप प्रत्यारोप गाली गलोच अथवा विभिन्न कुराहरू आयो मिडियामा, विचार दृष्टिकोण भन्ने पनि देखियो नि त। यसमा काउन्सिलले कसरी हेऱ्यो आफूलाई?
यसलाई सरले उठाउनु भएको कुरोमा चाहिँ यो निर्वाचन एउटा अहिले टेन्डेन्सी कस्तो रहेछ, यो अहिले मात्रै होइन, हाम्रो मिडियामा एउटा टेन्डेन्सी रहेछ, यो मत सर्वेक्षण गर्ने र मत विश्लेषण गर्ने भन्ने यो दुईटा खालको टेन्डेन्सी रहेछ। र निर्वाचन आयोगले आचार संहितामा योभन्दा पहिलेको आचार संहितामा पनि 79 सालमा जुन चुनाव भएको थियो त्यो चुनावमा पनि आचार संहितामा यस्तै यस्तै खालको कुराहरू राखेका रहेछ उनीहरूले, मत सर्वेक्षण र मत विश्लेषण गर्न नपाइने भन्ने भएर उनीहरूले लेखेका रहेछ। अनि त्यति बेला पनि केही सञ्चार माध्यममा प्रकाशित भयो। प्रकाशित भएपछि आचार संहिता उल्लङ्घन भयो भन्ने आधारबाट प्रेस काउन्सिलमा पनि उजुरी परेको रहेछ अनि निर्वाचन आयोगमा पनि उजुरी परेको रहेछ। अनि सम्बन्धित मिडियाहरूले के लेखेछ भन्दाखेरि यो त के अरे आचार संहिता जारी गर्नलाई मिडियालाई रोक्ने गरी, मिडियाको त्यो प्रेस स्वतन्त्रतालाई रोक्ने गरी तपाईँले कुनै पनि आचार संहिता जारी गर्न पाउनुहुन्न, संविधानको विपरीत छ यो भन्ने इस्यु उठाउनु भएको रहेछ उहाँहरूले। त्यो इस्यु उठाउनु भएको रहेछ, तर त्यो इस्युलाई उहाँहरूले पाइने कि नपाइने भन्ने बारेमा कुनै पनि सेटल गरेनछ। उहाँले गरेकोमा कारवाही पनि भएन, केही पनि भएन, एउटा एकसर पत्राचार भयो, त्यो त्यत्तिकै रह्यो। त्यो यसपालिको निर्वाचनमा पनि फेरि त्यो इस्यु उठ्यो। त्यो इस्यु उठिसकेपछि अनि त्यो केही मिडियाहरूमा के आयो भन्दाखेरि फलाना ठाउँमा यसले जित्दैछ, यति पर्सेन्ट फलानाले मत ल्याउँदैछ भन्ने यो मत सर्वेक्षणको नाममा केही कुराहरू आयो, जसमा चाहिँ के दुई तिनवटा कुराहरू टेन्डेन्सी के देखियो भन्दाखेरि उम्मेदवार के अरे मतदातालाई सोधियो, तपाईँले कसलाई मत दिँदै हुनुहुन्छ भनेर सोधियो, मतदाताको फोटो देखाइयो, मतदाताको ठाउँ देखाइयो। यो सबै चिज देखाउँदाखेरि हामीले के देख्यौँ, के लाग्यो हामीलाई भनेर भन्दाखेरि यो त मतको जुन गोपनीयता छ नि, गोप्य मताधिकार व्यक्तिको अधिकार हो र गोप्य मताधिकार र अर्को कुरा के छ भन्दाखेरि तपाईँ फलानालाई मत दिँदैछु वा फलानालाई मत दिन्न भनेर मतदातालाई तपाईँले भन्न लगाउनु भयो भने भोलि उसको सुरक्षाको पनि त खतरा छ नि त। अहिले त्यो स्थिति देखिएन, तर मेरो मान्छेलाई जो कसैसँग मैले फाइदा लिइरहेको थिएँ या फलाना भोट दिइरहेको थिएँ भनेर भोट दिन्छु भनेर भनेको थिएँ, तर मैले मिडियामा के भन्दा पनि फलाना भोट दिन्न फलाना दिन्छु भनेर भन्दा बित्तिकै त उसलाई त सुरक्षा चुनौती पनि हुन्छ भोलि। अनि यो सबै कुरालाई हेरेर हामीले के भन्यो भन्दाखेरि होइन, यो गर्न पाइँदैन, मत सर्वेक्षण गर्न पाइँदैन।
त्यो किसिम प्रचार गरेको पनि देखियो, के हदसम्म देखियो
हजुर, त्यो टेन्डेन्सी देखियो, आयो धेरै मिडियामा, अनलाइन मिडियाहरूमा धेरै जसो आयो त्यो, र प्रिन्ट मिडियामा पनि आयो।
आयो।
हामीले त्यसलाई तुरुन्तै सचेत गरायौँ उहाँहरूलाई, गराउँदाखेरि केहीले त्यसलाई सच्याइहाल्नुभयो, तुरुन्तै क्षमा चाहिँ त्यसलाई करेक्सन गरिहाल्नुभयो। तर केहीले के भन्नुभयो भने जुन पहिलेको इस्यु थियो, पहिलेको इस्यु यो निर्वाचन आचार संहितामा प्रेसलाई बन्देज गर्ने, प्रेसले चाहिँ निकाल्ने सामग्रीहरूमा बन्देज गर्ने गरी कुनै किसिमको सामग्री तपाईँले त्यो त्यस्तो आचार संहिता जारी गर्न पाउनुहुन्न, संविधान विपरीत छ भन्ने जुन इस्यु जुन उहाँहरूले उठाउनु भएको थियो, उठाएको कुरालाई हामीले पत्राचार गरेपछि उहाँहरूले त्यही नै भन्नुभयो फेरि, जुन उहाँहरूले 79 सालमा भन्नुभएको थियो।
त्यो विषयमा प्रेस काउन्सिल नजिकबाट अनुगमन गर्यो होइन त?
हजुर, नजिकबाट अनुगमन गऱ्यौँ, हामीले हेरिरहेको थियौँ र हामीलाई त्यो बारेमा उजुरी पनि पर्यो, त्यो उजुरी पनि पर्यो। उजुरीपछि हामीले हेरिसक्यौँ, निर्वाचन आयोगमा सँग पनि हामीले यो विषयमा छलफल गऱ्यौँ।
यो विषयमा निर्वाचन आयोगमा पटक पटक छलफल पनि भएकै हो।
यो गरिसकेपछि अनि हामीलाई के लाग्यो भन्दाखेरि होइन, यो चिज गर्न पाइँदैन। यो कुरा के भने प्रेस स्वतन्त्रताको कुरो त छ, मान्न सकिन्छ, तर व्यक्तिको गोपनीयताको हक पनि त छ नि। अनि व्यक्तिको गोपनीयताको हक एउटा भयो, अर्को व्यक्तिको सुरक्षाको कुरा भयो, र अर्को कुरा चाहिँ तपाईँले मत चाहिँ गोप्य मतदानको जुन अधिकार छ व्यक्तिलाई, अनि उसलाई एक्सपोज गर्ने, उसलाई चाहिँ तपाईँले आफ्नो गोप्य मतदानको अधिकारलाई गर्नका लागि स्वेच्छाले उनीहरूले भन्ने होला कतिपय कुरा, तर स्वेच्छाले पनि यसको परिणाम त उनलाई थाहा छैन नि त।
अथवा यो किसिमको विषयवस्तुलाई यसपटक प्रेस काउन्सिलले भ्रामक सामग्री भन्नुहोस्, मिथ्या अथवा प्रायोजित सबै खालको सामग्रीलाई नजिकबाट अनुगमन पनि गर्यो र कारबाहीको दायरामा ल्यायो, छलफलमा ल्यायो।
हजुर,
र अर्को एउटा विषय केही दिन यता भर्खरै पनि जेनजी आन्दोलनमा जुन किसिमको राज्यबाट भएको एउटा भनौँ न यो विध्वंस थियो अथवा 23 र 24 घटना थियो नि, जुन चाहिँ सर्वसाधारणहरूको एक किसिमको निहत्था युवाहरू चाहिँ मारिए होइन, अर्कोतिर ठुलो जनधनको क्षति भयो, राष्ट्रिय सम्पत्तिहरू नोक्सान भयो, जहाँ कि भनौँ सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो होइन, विभिन्न सरकारी सम्पदाहरू चाहिँ जले अथवा व्यक्तिको पनि र एउटा निजी क्षेत्रको सम्पत्ति पनि जल्यो, त्यहाँ ठुलो जनधनको क्षति भयो। यसको वास्तविक अवस्थालाई जाँचबुझ गर्नु उच्चस्तरीय भनौँ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको चाहिँ एउटा संयोजकत्वमा जुन आयोग बन्यो त्यो आयोगको रिपोर्ट त आइसकेको छैन, तर केही मिडियाहरूमा ती कुराहरू बाहिर आउन थालेका छन्। यो विषयमा त पक्कै पनि प्रेस काउन्सिलको ध्यानाकर्षण भएकै होला मिडियामा आइसकेपछि त
ठिक छ सर। सरले भन्नुभयो, अघि मैले एउटा प्रश्न तपाईँले भनिरहेको थिएँ, यो पत्रकार आचार संहिताको उल्लङ्घनमा अनलाइनहरूले के गरेको थियो भने चाहिँ त्यो मुद्दा, त्यसमा मैले त्यसलाई टुङ्ग्याउँछु म पहिला। त्यस्तो खालको टेन्डेन्सी देखायो भने हामी तपाईँले गर्नु हुँदैन भन्यौँ, उहाँहरूले गर्न पाइन्छ भन्नुभयो। गर्न पाइन्छ कि गर्नु हुँदैन भन्ने विषयमा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अब सर्वोच्च अदालतले गर्न पाइन्छ भन्यो भनेदेखि भोलिका दिनमा गर्न पाइने होला, अब पाइँदैन भन्यो भनेदेखि भोलिका दिन नपाइने होला। त्यो अदालतमा जाने जुन कुरा छ त्यसलाई लिएर म खुसी छु भन्नुपर्छ, किनभने हामीले एउटा निकास निस्किने, भोलि गएर सधैँको यो विवादको अवस्थामा रहेको चिजलाई सर्वोच्च अदालतमा गएर कानुनी निकास निस्केर एउटा खालको ट्रेन्ड बन्यो भनेदेखि त्यसले भोलिको दिन सहज हुन्छ भन्ने हो, एउटा निकास निस्केला।
यसको एउटा निकास आउला। अब मैले पछिल्लो एउटा प्रश्न सोधेको छु,
अब सरले जुन प्रश्न सोध्नुभयो कार्की आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदनलाई केही मिडियाबाट आयो भनेर भन्नुभयो। पहिलो कुरो त त्यो कुन मिडियाबाट आयो भन्ने कुरो मैले हेर्न पाएको छैन र आजै सम्भवतः यो हिजोसम्म मैले त्यो प्रकाशित भएको कति देखाएको छैन। अब आजकै कुरा हो भनेदेखि आज म निर्वाचन आयोगमा कार्यक्रम थियो, त्यो कार्यक्रममा गएँ। कार्यक्रममा गइसकेपछि अफिसमा पनि म त्यहाँबाट कार्यक्रमबाट सिधै तपाईँको यो कार्यक्रममा म आउनु पर्यो। यो सबैले गर्दाखेरि स्वअनुगमनबाट के देखिया छ भन्ने कुरो मैले भन्न सक्दिनँ, तर मैले त्यहाँभित्रको कन्टेन्ट चाहिँ मलाई थाहा छैन, कस्तो खालको सामग्री आएको छ के छ मलाई थाहा छैन। तर मैले एउटा यति मात्रै के भन्न सक्छु भन्दाखेरि त्यो रिपोर्ट सार्वजनिक भएको छैन, सरकारले सार्वजनिक गरेको छैन। जे सूचनाहरू आएका छन् त्यो सूचनाहरू रिपोर्टमा भएका कुराहरू आएका छन् कि रिपोर्टमा नभएका कुरा हाइपोथेसिसमा परिकल्पना गरेर यस्तो कुरो हुनसक्छ। जस्तै भनौँ न, यो पृष्ठभूमि के छ भन्दाखेरि आयोग गठन गर्दाखेरि सुशासन र भ्रष्टाचारको विरुद्ध, सुशासन कायम गर्नका लागि र भ्रष्टाचारको विरुद्ध जेनजी आन्दोलन जुन भएको थियो त्यही सन्दर्भमा केही विध्वंस भएको कुराहरू र मान्छे मारिएको कुरालाई देखेर आयोग गठन भएको पृष्ठभूमि त त्यो हो नि। यो पृष्ठभूमिमा केहीले अन्दाज गरेर रिपोर्ट दिएको छ। रिपोर्ट दिइसकेपछि पक्कै पनि यिनीहरूले चाहिँ त्यो ज्यादती गर्नेलाई कारवाही गर्छन् र त्यसमा सघाउनेलाई पुरस्कृत गर्छन्, होइन, सघाउनेलाई पुरस्कृत गर्छन् भन्ने अन्दाज गरेर
रिपोर्ट जसरी केही मिडियाहरूमा आइरहेको छ, आजकै पनि केही मिडियाहरूमा देखियो होइन, यो विषयलाई त काउन्सिलले पनि पक्कै पनि अध्ययन त गरेको होला।
बिल्कुल बिल्कुल काउन्सिलले हेर्ने नै हो। तर मैले त्यही भनिरहेको छु, यो अन्दाज गरेर गरेको हो कि,
किन यति गम्भीर रिपोर्टको तथ्यहरू, यति गम्भीर रिपोर्ट तथ्यहरू त बाहिर आइसक्यो, जबकि भनौँ न आयोगले त्यसलाई सार्वजनिक गरिसकेको अवस्था छैन।
मैले त्यही भन्दैछु नवराज सर। यसमा के भन्दाखेरि आयोगले सार्वजनिक गरेको छैन, मिडियामा आयो भने तपाईँ भन्दै हुनुहुन्छ त्यो के हो म हेरौँला, तर यदि आएको हो तपाईँले भनेको कुरालाई आएको छ भनेर मान्ने हो भने पनि मैले के मात्रै भन्न सक्छु अहिले भने, यदि त्यो आएको छ भने हामीले पहिलो कुरो त त्यसमा आएका जे कुराहरू आएका छन् त्यो रिपोर्टमा छ कि छैन। रिपोर्टमा नभएको कुरा बाहिर आएको छ भनेदेखि त भ्रम सिर्जना गरेको मानिने भयो नि त। यदि रिपोर्टमा नभएको कुरो बाहिर आएको छ भने भ्रम सिर्जना गर्यो भन्ने आधारबाट आचार संहिता उल्लङ्घन गर्ने स्थिति होला, आचार संहिता कारवाही गर्ने स्थिति होला। र यदि रिपोर्ट चाहिँ पब्लिस नभएको रिपोर्टमै भएको कुरा बाहिर आएछ भने रिपोर्टको गोपनीयताको बारेमा नेपाल सरकारले कारवाही गर्ने होला।
अध्यक्षज्यू, यहाँ आफै पनि एउटा कानुनको विज्ञ पनि हुनुहुन्छ, भनेपछि वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ।
त्यही भएर हजुर हजुर हजुर
यस अर्थमा यस्ता खालका जुन भनौँ मिडियामा आउने कुराहरूप्रति प्रेस काउन्सिलले कसरी चाहिँ एउटा निगरानी राखेको हुन्छ, त्यो कति संवेदनशील विषय हो?
संवेदनशील विषय हो, तर संवेदनशीलता छुट्याउनलाई दुईवटा कुरा हुनुपर्छ क्या नवराज सर। मैले के भनिरहेको छु अहिले भने त्यो रिपोर्टमा के छ भन्ने कुरो थाहा नपाइकन, थाहा नपाउने जस्तो मैले त थाहा पाउन्न नि होला, कसैले त्यो रिपोर्ट पाउनु भएको हो कि मिडियाले ल्याएको कुरामा मैले त्यही भन्यो, मिडियाले ल्याएको कुरामा सत्यता छ कि छैन भन्नलाई त रिपोर्ट हेर्नुपर्ने होला नि।
मिडियाले एउटा रिपोर्टिङ गर्यो, खोजपूर्ण सामग्री बाहिर ल्यायो, मिडियाले इन्भेस्टिगेटिभ रिपोर्टिङ त गर्न सक्छ
सक्छ, कतिपय अन्दाजमा पनि त गर्न सक्छ। मैले भन्नु खोजेको के भने पृष्ठभूमि अघि भने नि, त्यो पृष्ठभूमिमा मिडियाले अनुमान गरेर यसलाई सिफारिस गरे होला, यसलाई कारवाही गरे होला, यो गरे होला भन्ने अनुमानको आधारबाट मान्छेले गर्न सक्छन् होइन। त्यो उनीहरूले आफ्नो विश्लेषण गर्ने त हो नि।
भनेपछि पक्कै पनि यो कार्की आयोगको रिपोर्ट जसरी बाहिर मिडियामा आयो, बीबीसी प्रकरण कुराहरू बाहिर आएको प्रति आयोगले गम्भीरता अथवा भनौँ प्रेस काउन्सिल गम्भीर छ भने
भन्दाखेरि त्यसलाई यसमा हामी गम्भीर छौँ र त्यो सूचना जुन आएको छ यसको आधारबाट यदि हामीले अनुगमनबाट त्यसलाई देख्यौँ त्यस्तो लेख्या रहेछ भने यो विषयमा के हो भन्ने हामी चासो राख्छौँ, सम्बन्धित ठाउँलाई हामी सोध्छौँ। सोधेर यदि भ्रमपूर्ण समाचार आएको छ भने हामी त्यसमा कारवाही गर्ने हो। हामी पत्रकार आचार संहितामा मात्रै कारवाही गर्न सक्छौँ अहिले। अब हाम्रो निर्वाचन आचार संहिताको क्लोज भइसक्यो, हामी त्यसमा कारवाही गर्न मिल्दैन। अब पत्रकार आचार संहिता भए पछाडि कारवाही गर्ने हो। त्यो पत्रकार आचार संहिताको कारवाही गर्दाखेरि मिडिया एथिक्सको कुरा त्यही त, त्योभित्र गएर गर्ने हो।
यसमा मिडिया इथिक्सको कुराहरू त आउँछन् नि त।
अब त्यो सरकारले सार्वजनिक नगरेको गोप्य डकुमेन्टलाई
अब दुईवटा कुरा आयो क्या सर, अब यसमा धेरै बहस पनि गर्यो, एउटा सूचनाको हक पनि आयो, गोपनीयताको कुरा पनि आयो,
हो, गोपनीयताको कुरा पनि, सूचनाको हकको कुरा पनि, प्रेस स्वतन्त्रताको कुरा पनि, अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि
विषय पनि आयो, यता प्रेस काउन्सिलको भूमिका जिम्मेवारी पनि कुराहरू आयो।
भन्दाखेरि हो हामी त्यो कुरामा जिम्मेवार छौँ। हामीले यसलाई हेरिरहेछौँ। अब त्यसलाई ठ्याक्कै विषयवस्तुमा बसेर हामीले त्यसलाई हेरिया छैन, त्यो मलाई त्यसको डिटेल थाहा छैन, थाहा नभएको भए अहिले तत्काल जवाब दिन सक्ने स्थितिमा म छैन। तर के रहेछ प्रेस के अरे पत्रकार आचार संहिता उल्लङ्घन आएको रहेछ भने निश्चित रूपमा हामी कारवाहीमा जान्छौँ।
हस् अध्यक्षज्यू, यहाँले महत्त्वपूर्ण समय र निर्वाचन क्रममा र त्यसै गरी प्रेस काउन्सिल निर्वाह गरेको भूमिकाको बारेमा र पत्रकार आचार संहिताको कार्यान्वयन र त्यसको चाहिँ अनुगमनको बारेमा कुराहरू राख्नुभयो, यसको लागि धन्यवाद अध्यक्ष।
धन्यवाद सर, यो मौका दिनुभयो त्यसका लागि। Thank you sir.
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा प्रेस काउन्सिल नेपालका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य हुनुहुन्थ्यो। समग्रमा पत्रकार आचार संहिता, पत्रकार आचार संहिताको कार्यान्वयन अनुगमनका बारेमा प्रेस काउन्सिल नेपालले गरिरहेको पछिल्लो कामहरूको बारेमा चर्चा गर्नुभएको छ र निर्वाचन आयोगको बारेमा पनि चर्चा गर्नुभयो। यिनै सन्दर्भहरूमा आजको इस्यु अफ the डेको समय पुरा भएको छ। आजको लागि बिदा माग्छौँ। नमस्कार।